एप्रुभ गरे हुन्छ। त्यो सिलेबस अनुसारकै प्र्याक्टिकलमा के के कुन कुन युनिटबाट क्वेसन आउँछ होला, सर सुविधाहरू सेवाहरू जति पनि हुन्छ भने यसमा टन्नै पक्कै तपाईँको निजामती सेवातिर भन्दा यता चाहिँ अलि बढी भन्न चाहन्छु भने। र सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा यो आइटी एसिस्टेन्टको।
रौतहटदेखिको एनआरबीसम्मको यात्रा इन्टरभ्यूको सिरिज। आज हामी इन्टरभ्यूको सिरिजमा छौँ। आज हामी माझ राम कुमार स्वर्णकारजी हुनुहुन्छ। उहाँको स्नात 9 रौतहटदेखिको एनआरबीसम्मको यात्रा कसरी सम्भव भयो त? त्यही पनि पहिलो पटकमै, यो एउटा इतिहास हो, फर्स्ट टाइममै नाम निकाल्नु र यो कसरी सम्भव भयो त्यो विषयमा आज हामी छलफल गर्न जाँदैछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार,
अब सबभन्दा पहिला सुरुमा तपाईँलाई एउटा जुन अहिले एनआरबीमा आइटी असिस्टेन्टमा नाम निकाल्नु भएको छ, त्यसको लागि फेरि पनि बधाई छ तपाईँलाई।
धन्यवाद।
अनि त्यस पछाडि गएर अलिकति थोरै माहौल त एकदम गरम छ, पहिलोचोटिमै नाम निकाल्नु भएको छ, वाउ भइराखेको छ पक्कै पनि। अब अलिकति मैले यो एउटा हाम्रो इन्टरभ्यूको सिरिज चाहिँ इन्फर्मेटिभ होस् भन्न चाहन्छु। यो तपाईँको इन्टरभ्यू हेरिरहँदाखेरि एनआरबीको बारेमा सबै जानकारी चाहिँ जो हाम्रो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले पाउनुहोस्। कुनै पनि एउटा संस्थामा नाम निकाल्दै जाँदाखेरि त्यसमा चाहिँ के कारणले चाहिँ उहाँ आउनु भएको त्यो सोधिदिनु भन्नुहुन्छ धेरैजनाले। त्यही प्रश्न म तपाईँमा राख्न जाँदैछु। एनआरबीमा तपाईँको इन्ट्रेस्ट चाहिँ कसरी भयो?
सबैभन्दा पहिला त हामी सबैले थाहा छ यो नेपाल राष्ट्र बैंक चाहिँ हाम्रो नेपालको केन्द्रीय बैंक हो र यसले चाहिँ मानौँ कि अरू सबै ब्याङ्कहरू, वित्तीय संस्थाहरू र सहकारी संस्थाहरूलाई एउटा वर्गमा इजाजत पत्र प्राप्त गरे हुन्छ, क ख ग वर्ग भनेर। र यो चाहिँ ब्याङ्क नेपालको जति पनि मुद्राहरू रकमहरू जति पनि निष्कासन गरिरहेको हुन्छ एउटा सिक्वेन्समा चाहिँ के के गर्नु पर्यो र यो ब्याङ्कले चाहिँ नेपाल सरकारको एउटा सल्लाहकार र ब्याङ्करको रूपमा पनि कार्यरत गरिराखेको हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा यो आइटी एसिस्टेन्टको कसरी इन्ट्रेस्ट जाग्यो भने यसको चाहिँ एउटा अलगै माहौल रहेछ, समाजमा चाहिँ यसको अर्कै माहौल रहेछ। र यसमा चाहिँ आइटी एसिस्टेन्टको भन्दाखेरि सर सुविधाहरू सेवाहरू जति पनि हुन्छ भने यसमा टन्नै पक्कै तपाईँको निजामती सेवातिर भन्दा यता चाहिँ अलि बढी भन्न चाहन्छु भने टन्नै बढी रहेछ।
है? मेन चिज भनेको एक शब्दमा भन्नु पर्दाखेरि जति पनि बेनिफिटहरू छ निजामतीको भन्दा पनि ज्यादा बेनिफिट चाहिँ तपाईँले यहाँ देख्नुभयो र यतातिर चाहिँ तपाईँको मन गयो र लाग्नुभयो भनेर बुझ्दा हुन्छ मैले, एकदम एकदम छोटो मिठोमा है।
हजुर हजुर, एकदम।
अनि अलिकति मैले एउटा हजुरसँग एउटा प्रश्न, एनआरबी के हो भनेर त हजुरले भनिदिइहाल्नु भयो।
हजुर,
एनआरबी भन्ने बित्तिकै जति पनि हाम्रो वित्तीय संस्थाहरू छन् त्यो सबै संस्थालाई चाहिँ कन्ट्रोल गर्ने एउटा हेड है, जसले चाहिँ क्याटागोराइज गराएर चाहिँ जति पनि वित्तीय संस्थाहरू छन् तिनीहरूमाथि नियामकको काम गर्छ।
हेड। हजुर
त्यस्तै गरी गएर हाम्रो मुद्राहरू जति पनि हुन्छन्, हाम्रो मनीको कुराकानीहरू जति पनि देशको लागि आवश्यकता पर्ने चिजहरू हुन्छन् त्यसलाई म्यानेज गर्ने काम पनि एनआरबीले गर्छ भनेर संस्थाको बारेमा इन्ट्रोडक्सन हजुरले दिइहाल्नु भयो।
हजुर।
अब अलिकति मैले थोरै यहाँनिर हजुरसँग जान्न खोजेको कुराकानी, यो एनआरबीको तयारी गर्दै गर्दाखेरि यसको लागि रिक्वायरमेन्ट चाहिँ के के छ त? एनआरबी आइटी असिस्टेन्टमा यदि कोही जान चाहनुहुन्छ भने त्यसको लागि चाहिँ नर्मल्ली के के कुरा चाहिँ हुनु पर्यो?
सबैभन्दा पहिला अब यसमा चाहिँ रिक्वायरमेन्टको कुरा गर्दाखेरि आइटी लेभलमा चाहिँ या त डिप्लोमा गरेको हुनु पर्यो या ब्याचलर स्नातकोत्तर त मास्टर्स गरेको हुनु पर्यो।
हजुर,
र खास गरी यो आइटी एसिस्टेन्ट सहायक द्वितीय पदको लागि भन्दाखेरि चाहिँ तपाईँको डिप्लोमा भए पुग्छ। र एजको कुरा गर्दाखेरि अब 18 म्याक्सिमम चाहिँ 18 मिनिमम 18 र म्याक्सिमम चाहिँ तपाईँको 35 हुनु पर्यो इयर्स।
र बाहिर पढ्नु भएको साथीहरूले पनि इक्विभ्यालेन्ट चाहिँ चाहियो
इक्विभ्यालेन्ट नेपाल सरकारद्वारा गराएको हुनु पर्यो।
है। नर्मल्ली मैले भन्दैछु आजको इन्टरभ्यू इन्फर्मेटिभ टाइपको छ, त्यही भएर अन्तिमसम्म हेर्नुहोला, मजाले यहाँ धेरै कुराकानीहरू तपाईँहरूले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ। यो तयारी गर्दै गर्दाखेरि हजुरहरूको सिलेबसमा जाँदाखेरि त्यहाँ सब्जेक्टिभ पनि छ, त्यहाँ अब्जेक्टिभ पनि छ, त्यहाँ इन्टरभ्यूका कुराकानी पनि छन्, प्र्याक्टिकलका कुराकानीहरू पनि छन्। र तयारी गर्दै जाँदाखेरि चाहिँ के के कुरामा चाहिँ ध्यान दिएर तयारी गर्नुपर्ने रहेछ, तपाईँको आफ्नो अनुभवमा के के गर्दाखेरि चाहिँ सहज हुँदो रहेछ, के चाहिँ हामीबाट मिस्टेक भइराखेको हुँदो रहेछ तयारी गर्दै जाने क्रममा, त्यो कुरालाई चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न।
प्रायः जसो चाहिँ स्टुडेन्टहरूले के गर्छ भने भ्याकेन्सी खुल्छ बल्ल फर्म भर्ने अनि तयारी गर्ने।
हजुर
यो गर्दाखेरि तिनीहरूको चाहिँ विकनेस पोइन्ट भनौँ नि, विकनेस पोइन्ट नै हुन्छ।
हजुर
र अब कहाँ के गर्नु चाहिँ एउटा हामीले डिसिजन भइहाल्छ, एउटा के भन्छ गोल भइहाल्छ भने हामीले स्टार्टिङदेखि नै जस्तै नेक्स्ट इयर चाहिँ भ्याकेन्सी खुलिराखेको छ अथवा खुल्छ भने त्योभन्दा पहिला नै के के प्रायः जसो त पहिलादेखि नै त्यसको सिलेबस राखिदिएको हुन्छ भने अब अब्जेक्टिभ र सब्जेक्टिभको लागि कसरी पढ्ने, के गर्ने, रिटेनको कसरी तयारी गर्ने, अब्जेक्टिभको कसरी तयारी गर्ने भन्ने एउटा मनमा चाहिँ खलबली मचिराखेको हुन्छ।
एकदम एकदम सही,
र मैले चाहिँ गर्दाखेरि के गरेँ भने अब एनआरबीको भ्याकेन्सी खुल्ला भने त्यसको वेट नगर्ने के, किनभने साइडमा चाहिँ त्यसको सिलेबसहरू राखिदिएको हुन्छ। फर्स्ट अफ अल अब सिलेबस चेन्ज होला कि नहोला त्यसको वेटमा नबसौँ नि, किनभने अब जुन सिलेबस छ पहिला त्यसलाई तयारी गरौँ, के के चेन्जेबल हुनसक्छ त्यो त पछिको कुरो हो। अब अब्जेक्टिभमा कसरी तयारी गर्ने, जस्तै सिलेबसमा सबै के भन्छ युनिटहरू अथवा टपिकहरू दिएको हुन्छ र प्रत्येक युनिटको चाहिँ प्रत्येक टपिकमा कति खालको र कस्तो कस्तो क्वेसनहरू चाहिँ सोध्देला अनि हामीले मेन त्यहाँ ध्यान दिनुपर्छ। जस्तै कम्प्युटर रिलेटेड चाहिँ मानौ कम्प्युटर फन्डामेन्टलमा त्यसको अब्जेक्टिभ चाहिँ कस्तो कस्तो सोध्देला भने त्यो युनिटको चाहिँ प्रत्येक टपिकको कस्तो कस्तो डिटेलमा क्वेसन सोध्देला, अब्जेक्टिभ कस्तो सोध्न सक्छ, त्यो हामीले मेन फोकस गर्नु पर्यो। र त्यही फोकसले के गर्ने भने कस्तो कस्तो प्रकारको क्वेसन सोध्देला र यो सबै पोइन्ट्सहरू चाहिँ लिएर त्यो सबै क्वेसनहरू कलेक्सन गरेर चाहिँ हामीले रिभाइज गर्नुपर्छ प्रत्येक युनिटको। त्यसपछि हामीले सब्जेक्टिभ र सब्जेक्टिभमा मेन पोइन्ट के छ भने जसरी इक्जाम दिनु छ त्यस्तै हामीले प्र्याक्टिस गर्नु पर्यो। जस्तै अब रिटेन इक्जाम दिनु छ भने हामीले कम्प्युटरमा टाइप गरेर त बस्दा होइन, हामीले रिटेनै प्र्याक्टिस गर्ने, किनभने जति याद गरे पनि अब प्र्याक्टिस छैन भने तपाईँ लेख्न सक्नुहुन्न, किनभने यति नै त्यहाँ मिनिमम समय हुन्छ कि सबै आए पनि यो गर्नै गर्नै सक्दैन क्या, मेन कुरो त्यहाँ छ।
एकदम एकदम मिठो पोइन्ट दिनुभयो तपाईँले, एकदम आनन्द टाइपको है एन्सर दिनुभयो। एकदम साथीहरू तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि तयारी गर्दै जाँदाखेरि जुन हाम्रो रामकुमार सरले भन्नुभयो होइन, कम्प्युटरमा टाइप गरेर भन्नु, कपीमा घडी हेर्दै स्टप वाच लगाउँदै कति टाइमिङभित्र म गर्ने हो त, त्यो टाइम डिभाइड गरेर प्र्याक्टिस चाहिँ पक्कै गर्नु होला। अब्जेक्टिभको पनि त्यही अनुसारले धेरैजनाको बानी के हुन्छ, वेबसाइटमा छँदैछ अब्जेक्टिभ, नोटमा छँदैछ, नोटमा पढ्दै गर्दाखेरि जुन ठाउँबाट पढिराख्नु भएको छ त्यहाँबाट नोट आएको छँदैछ, भइहाल्छ नि भनेर त्यो जिमेलमै थन्किन्छ, त्यो वेबसाइटमै थन्किन्छ। कपीमा चाहिँ लेख्नु होला जहिले पनि, अब्जेक्टिभको पनि लेख्दै प्र्याक्टिस गर्नुहोस्, सब्जेक्टिभको पनि त्यही अनुसारले गर्नुभयो भने पक्कै पनि हाम्रो रामकुमार सरले जसरी सफलता हासिल गर्नुभएको छ तपाईँहरूले पनि पक्कै हासिल गरि नै हाल्नुहुन्छ।
र एउटा चाहिँ के भन्न चाहन्छु भने प्रायः जसो स्टुडेन्टहरूले चाहिँ के गर्छ भने त्यो बुक किन्छु, त्यो पसलबाट किन्छु, त्यो इन्स्टिट्युटबाट पढ्छु भने त्यसको आशमा चाहिँ बसिराखेको हुन्छ, उहाँले चाहिँ दिइराख्नुहुन्छ गरिहाल्छु भनेर।
हजुर हजुर हजुर,
होइन, ठिक छ, गर्नुहोस्, पढ्नुहोस्, बुक किन्नुहोस्, इन्स्टिट्युटमा गर्नुहोस्, तर हामीले चाहिँ आफ्नो खालको एउटा स्पेसिफिक नोट बनाउनुपर्छ क्या, आफूले लेख्दै र आफूले चाहिँ के बुझिराखेका छौ, के हामीले लेख्न सक्छौँ भने अब यस्तो गर्नु कि जस्तै जुन पोइन्ट्स लेखिराख्नुहुन्छ भने त्यो सबै माइन्डमा मतलब भइहालोस् भने त्यस्तो हिसाबले हामीले नोट बनाएर र पढ्दै जानुपर्छ।
स्पेसिफिक आफैले लेख्दै जानु पर्यो, आफैले बनाउनु पर्यो, त्यो गर्नु भने बेस्ट हुन्छ है। भनेपछि अब हजुरले अब्जेक्टिभको कुराकानी गरिहाल्नु भयो, सब्जेक्टिभको कुराकानी गरिहाल्नु भयो के के गर्ने भनेर। अझै हाम्रो यहाँ प्र्याक्टिकल र इन्टरभ्यू रहेछ फेरि दुईटा चिज है। अब प्र्याक्टिकल गर्दै जाँदा है तपाईँले चाहिँ हाम्रो भ्युवर्सहरूको लागि के के हुँदो रहेछ त्यहाँको माहौल होइन, त्यो माहौल बिच चाहिँ आफूले चाहिँ कसरी अगाडि बढ्दाखेरि चाहिँ सक्सेस हुँदो रहेछ त प्र्याक्टिकलमा पनि, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनु।
के भन्न चाहन्छु भने प्र्याक्टिकलको लागि तपाईँको एनआरबी जुन संस्था हुनुहुन्छ र उहाँको चाहिँ एउटा सिलेबस एप्रुभ गरे हुन्छ, त्यो सिलेबस अनुसारकै प्र्याक्टिकलमा के के कुन कुन युनिटबाट क्वेसन आउँछ होला र कसरी तयारी गर्ने भन्दाखेरि हामीले स्टार्टिङबाट नै जस्तै कम्प्युटर फिल्डमा आउनुहुन्छ सबैभन्दा माइन्ड सेटअप के गर्नुपर्छ भने तपाईँ अरू युनिटको चाहिँ गरिहाल्नुहुन्छ, समयमा त प्र्याक्टिकल गरिहाल्नुहुन्छ, तर टाइपिङको कुरा के छ भने जबसम्म हामीले प्र्याक्टिस गर्नु हुँदैन तबसम्म टाइपिङ तपाईँको भ्याउँदै भ्याउँदैन। मैले के गरेँ कि पहिला चाहिँ प्रीति गरिरहेको थिएँ, त्यसपछि मैले ट्रेडिसनल चेन्ज गरेँ, यो अझै स्पिड बढ्छ होला कि, र बल्ल मैले चाहिँ एउटा इन्टरभ्यू दिएँ सङ्घको चौथो त, र दिएपछि मलाई थाहा भयो कि रोमानाइज चाहिँ त्योभन्दा फास्ट रहेछ, अनि तब मैले चाहिँ रोमानाइज चेन्ज गरेँ। तर यहाँ के हुँदो रहेछ भने फर्स्टचोटिमा मैले पनि एउटा हुन्छ नि डर फिल जस्तो भइरहेको थियो कि भित्र जान्छु भने कस्तो हुन्छ, टाइपिङ स्पिड बढ्छ कि बढ्दैन भने भित्र चाहिँ एउटा डर जस्तो भइरहेको थियो। र भित्र गएपछि त्यहीले अब जसको लागि चाहिँ मैले रात दिन मेहनत गरेँ, टाइपिङ गरेर चाहिँ प्र्याक्टिस गरेको थिएँ, त्यसैले नै धोका दियो। त्यहाँ चाहिँ अब प्रीतिमा भनिरहेछ, अब प्रीति कसरी गर्ने सबै बिर्सिसकेको छु। र त्यहाँ त स्पेसिफिक टाइम हुन्छ नि, अब स्पेसिफिक टाइम हुन्छ भने अब कसरी गर्ने। र मैले चाहिँ एउटा माइन्डसेट के गर्यो भने टाइपिङमा के छ, सबैजनाले त फुल त गर्दैन होला, तैपनि म चाहिँ टाइपिङ छोडेर अरू सबै या बेस्ट गरिहाल्छु भने मेरो त पक्का भइहाल्छ। त्यस्तो प्रकारको मैले भावना राखेर र प्र्याक्टिकल इक्जाम दिएँ,
त्यो अनुसारले जानुभयो।
त्यो अनुसारले जानु पर्यो।
जे होस्, एउटा कुराकानी हाम्रो लक्ष्मण चलाउनेजी, उहाँको पनि इन्टरभ्यू आउँदैछ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो जुन हामीले क्लासमा हेर्दै गरेका कुराकानीहरू एप्लिकेसन्सको चाहिँ क्वेसन त कपी पेस्ट जस्तै नै भएछ भन्दै हुनुहुन्थ्यो। जे होस्, त्यसले पनि एउटा चाहिँ एक किसिमको सहज चाहिँ भयो। उहाँकोले पनि टाइप गर्न भ्याउनु होला, प्रीति भएको कारणले रोमनाइजबाट सिक्नुभयो सुरुमा, पछि त्यहाँ गएपछि एकैचोटि प्रीति देख्दा त मेरो त क पनि भएको थिएन भन्दै हुनुहुन्थ्यो। भनेपछि अलिकति एप्लिकेसन्सको पोर्सन्स पनि स्ट्रङ गराइराख्नुहोस्। तपाईँहरू सबैजनाले सुरुदेखि नै एप्लिकेसन्सको पोर्सन स्ट्रङ गराउँदै जानुभयो भने टाइप छ है, टाइप चाहिन्छ, फेरि टाइपले एकदम ठुलो रोल खेल्छ। त्यो हुँदै गर्दाखेरि पनि एप्लिकेसन्सलाई पनि कमजोर चाहिँ नसोच्नु होला भन्न चाहेँ। हाम्रो रामकुमार सरले पनि भनिसक्नुभयो, मैले पनि थोरै त्यसमा थप दिएँ। अब अलिकति इन्टरभ्यूको कुरामा जाउँ। इन्टरभ्यूमा चाहिँ के के सोध्नु भएको थियो होइन, र कस्ता खालका प्रश्न चाहिँ सोधिँदो रहेछ र त्यहाँको माहौल कस्तो हुँदो रहेछ? तपाईँले यसो छोटो मिठोमा सबै प्रश्न भन्नु परेन, यस्तो यस्तो टाइपले चाहिँ यस्तो यस्तो ठाउँबाट चाहिँ आउँदो रहेछ, तपाईँहरूले यो चिजलाई चाहिँ विचार पुर्याउनु हो भने सहज हुन्छ भन्ने तरिकाले चाहिँ प्रश्न गराइदिनुहोस् न।
के भन्छ प्र्याक्टिकल सकेपछि अब इन्टरभ्यूको कुरा आएपछि अब के छ भने म चाहिँ केन्द्रीय कार्यालयमा पस्दाखेरि मेरो मुटु चाहिँ ढुक्क ढुक्क गरिरहेको थियो कि कस्तो होला भनेर।
हजुर।
अनि भित्र गएपछि त्यस्तै चिसो थियो र जिउ कापिरहेको थियो, र भित्र गएपछि अझ त्यहाँको माहौल चाहिँ ठिकठाक थियो र वेट गरेँ, शान्त गरेँ र आफूमा सबैभन्दा पहिला कन्फिडेन्स राख्नुहोस्, कन्फिडेन्सले बस्नुहोस्। र जुन प्रिभियस स्टुडेन्टहरूले के भन्छ इन्टरभ्यू दिइराखेका छ उहाँसँग आएर सोद्धा कि के के सोद्धा के के हुन्छ त्यो चाहिँ नगर्नु के, किनभने त्यो विकनेस पोइन्ट, त्यसले के सोध्छ के सोधेला त्यो एउटा विकनेस पोइन्ट हुन्छ, त्यो भनेर हामीले डर महसुस हुन्छ के। बरु तपाईँ के गर्नु भने एकदम मजाले बस्नुहोस्, ढुक्क भएर बस्नुहोस्, कन्फिडेन्स लेभल हाई गरेर बस्नुहोस् र भित्र छिरेपछि अब त्यहाँको चाहिँ इन्टरभ्युरहरूले आफै माहौल बनाइदिनुहुन्छ नि, एकदम इजी तरिकाले सोध्नुहुन्छ, के के सोध्नुहुन्छ। अब बाहिरको त कुरा नसोध्देला, टपिक भित्रैको कुरा सोध्देला भने त्यस्तो प्रकारको चाहिँ माइन्डमा भावना राखेर र इन्टरभ्यू दिँदाखेरि चाहिँ पुरै युनिटको ट्राई गर्नुहोस् कि पुरै युनिटको चाहिँ पुरै सिलेबसको इच एन्ड एभ्री पोइन्ट चाहिँ रिभाइज गरेर जानु पर्यो क्या, सहज हुन्छ।
त्यो भयो भने सहज हुन्छ है। एकदमै डिप्लोमेटिक एन्सर दिनुभयो उहाँले है, एकदम बुझ्नु पनि भयो। मेन चिज सबै चिज हेर्नुहोस्। अहिले मैले भन्दै गरेको एन्सरमा यो क्वेसन सोध्ला यसरी एन्सर दिने भन्नेतिर पनि नजानुहोस्, आफू प्रिपेयर हुनुहोस्। मेन क्वेसन सोध्ने भनेको युनिटबाटै आउँछ, त्यति धेरै गाह्रो हुँदैन, सहजै हुन्छ, सजिलै तरिकाले सोधिन्छ भनेर चाहिँ एन्सर दिनुभएकै छ। मैले एक लाइनमा भन्ने तपाईँले भन्न खोज्नु भएको कुराकानी।
हजुर।
अब अन्तिम प्रश्न आजको, सबैलाई चाहिएको छ टिप्स एन्ड ट्रिक्स है, के चाहिँ छ हौ यो, यस्तो केही त होला नि त टिप्स दिनुहोस् न भन्ने खालको कुराकानी आउँछ। तपाईँको एकदमै छोटो मिठो एउटा शब्दमा यो गर्नुहोस् इक्जाम सक्सेस भन्ने खालको चाहिँ छोटो मिठो एउटा टिप्स दिइदिनुहोस् भन्न चाहेँ मैले।
जसरी भन्दाखेरि चाहिँ मैले पहिला नै भने कि यस्तो यस्तो गर्नुहोस् भनेर, तैपनि मैले चाहिँ कसरी तयारी गरेँ भने होइन भ्याकेन्सी खुल्छ गर्छु, यसो गर्छु उसो गर्छु, त्यहाँतिर नजानुहोस्। फर्स्ट अफ अल चाहिँ लोकसेवाले चाहिँ कस्तो प्रकारको क्वेसन सोध्दैला त्यही भित्र त सोध्छ नि, र त्यस्तो प्रकारको प्रत्येक युनिटको प्रत्येक टपिक वाइजको चाहिँ एउटा नोट बनाउनुहोस् र त्यो नोट बनाएपछि एउटा ढुक्क कम्प्लिट हुनुहोस् कि यो क्वेसन चाहिँ यसबाट नै आउँछ र त्यसले टक्क रिभाइज गरिहाल्नु सबै। त्यसपछि थ्योरी आयो। अब थ्योरीमा कस्तो गर्दैला भने प्रत्येक युनिटको प्रत्येक च्याप्टरको चाहिँ प्रत्येक के भन्छ टपिकको आफूले नोट बनाउनुहोस् र टु the point बनाउनुहोस्। जस्तै 5 मार्क्स 10 मार्क्सको दिइराखेको छ भने अब 5 मार्क्सको लागि त 1 पेज पुर्याउनु पर्यो, 10 मार्क्सको लागि त 2 पेज पुर्याउनु पर्यो। अनि त्यस्तो प्रकारको एउटा स्पेसिफिक नोट बनाउनुहोस् र त्यो नोटलाई एकदम मजाले पुरै घोकिहाल्नुहोस्, एकदम बुझ्ने खालले घोकिहाल्नुहोस्।
ल, एकदमै मिठो कुरा गर्नुभयो हाम्रो रामकुमार सरलाई। मैले यहाँ आएर दुई तिनवटा मजाका गफहरू सुन्न पाइयो, सिक्न पनि पाइयो। तपाईँको अनुभवहरू पक्कै पनि सबैजनालाई काम लागि नै हाल्छ। र आज यस इन्टरभ्यू सिरिजमा आउनु भएकोमा हजुरलाई म चाहिँ धेरै धेरै धन्यवाद। आफ्नो टाइम निकालिदिनु भयो, दुईटा शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै।